त्यसै गरी आसन ग्रहणको क्रममा यसै सङ्घका उपाध्यक्ष हनेरी सुबेदार मेजर भीमबहादुर लिम्बूज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई गर्नु, तपाईँलाई लगाइदिनु
आइगो नि।
त्यसै गरी आसन ग्रहणको क्रममा यसै सङ्घका सहसचिव श्रीमती तुलामाया लिम्बूज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ लगाइदिनुहोस्।
मेरो त नगर्नु होला
गर्ने हो नि,
अब आसन ग्रहण मैले चाहिँ नगरौँ भनेको ठिक छ, सम्मान गरिहाल्नुभयो। म पनि एउटा यसै सङ्घको सचिव परेँ ल।
हाम्रो यसै सङ्घको सचिवज्यूलाई पनि आसन ग्रहण अनुरोध छ।
तर उल्टा गर्नुभयो, पहिला तपाईँको आउनुपर्ने सर।
होइन, अलिकति नारीलाई अधिकार दिनु पऱ्यो नि त, सिनियर बनाएको।
ठिक छ, ठिक छ।
त्यसै गरी उता दिनु, तपाईँको आएको उहाँले भन्नु। त्यसै गरी यसै सङ्घका कोषाध्यक्ष हनेरी क्याप्टेन लोकेन्द्र नेम्बाङज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी एम्बुलेन्स सङ्घका अध्यक्ष सुबेदार नारायण तामाङज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा एम्बुलेन्स सङ्घका सचिव उहाँलाई भन्नु,
होइन, सचिव पहिला
सचिव हवलदार इन्द्रबहादुर लिम्बूजीलाई म आसन ग्रहण गरिदिन म हार्दिक
यतैबाट।
तपाईँ ढुक्कै बस्नुहुन्छ क्या?
अनुरोध गर्दछु।
होइन,
त्यसै गरी आसन ग्रहणको क्रममा एम्बुलेन्स सङ्घको कोषाध्यक्ष हनेरी न्याय सुबेदार मङ्गल नेम्बाङज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यताबाट भन्ने रहेछ।
टोल संयोजक नायक भक्तबहादुर श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
एकजना
ए, केशरमान साहब आउनु भएन?
केशवमान
ओके। त्यसै गरी
फोन गर्नुहोस् न उसो भए।
आसन ग्रहणकै क्रममा
चिठी पुगेको छ अघि बिहानै भनेको रहेछ।
भारतीय भूतपूर्व सैनिक सङ्घ शाखा कार्यालय उर्लाबारी मोरङका जमिनदाता श्रीमती जानुका देवी श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आजीवन सदस्यज्यूहरू, विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूमा यथास्थानमा रही आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रमलाई आवश्यक परेको खण्डमा म बिचबिचमा जोडेर जानेछु। अहिले जति पनि यहाँ आउनुभएको छैन सम्मान गर्नुपर्ने, उहाँहरूलाई आएपछि फेरि उहाँहरूलाई हामी सम्मान कार्यक्रम राख्नेछौँ। अब हामी यस कार्यक्रममा मनधारणलाई जोड्नेछु। जति पनि हाम्रो आजीवन सदस्यज्यूहरू हाम्रो माझ हुनुहुन्न, उहाँहरूको आत्माको चिर शान्तिको लागि सबैजना उभिएर एक मिनट मनधारणमा सरिक भइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँको नाम
बाजे त बस्नु बिचरा बाजे बस्दा हुन्छ।
सकेन भने बस्नुहोस् न।
समय सुरु भएको म घोषणा गर्दछु।
बस्दा हुन्छ,
बाजे त बस्नुहोस्, सक्नुहुन्छ बस्नुहोस्।
बस्नुहोस्, जो अलिकति अशक्त हुनुहुन्छ बस्नुहोस्।
यो नेपाली सिमचाले संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाले।
अब म यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई आफ्नो शब्दद्वारा स्वागत गरिदिन हुन यसै सङ्घका उपाध्यक्ष हनेरी सुबेदार मेजर भीमबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, आउनुहोस्।
गाह्रो पर्थ्यो अरे। अनि ठाडो लाइनमा पेन्सन मिलाइदिन्छु भन्दै पैसा यसो खानेको बिकबिकी थियो अरे। र त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ त्यही एउटा इख राखेर चाहिँ उहाँले धरानको चाहिँ स्वागत मन्तव्य परेको हुनाले विशिष्ट अतिथि, प्रमुख अतिथि, सल्लाहकारज्यूहरू, संयोजकज्यूहरू, सम्पूर्ण साहबहरू।
अध्यक्ष सुब्दार यामलाल साहबज्यू,
हेलो।
यस कार्यक्रमका प्रमुख अतिथि जहाँ भर्खरै जो आउनुभएको छ,
हेलो। हजुर। घर
धेरै साल सर्भिस गरेर जो भुपू भएर आउनुभएको छ, उहाँ सुब्दार टेकमान साहब, टेकमान तपाईँको सामने आय व्यय आर्थिक प्रतिवेदन प्रस्तुत गर्नु गइरहेको छु।
को बोलेको? ए, म यहाँ साइलेन्समा आएको छु।
यो हाम्रो भुपू टोटल 3 लाख भइहाल्यो। अनि अब 13,000 चाहिँ कहाँ चाहिँ कसरी खर्च भयो भन्दा चाहिँ खर्च भएको छ। अब हुनु त अब त्यो नगर्दा नै हुने हो, के अरे, तर अब हाम्रो एउटा भुपू परिवार जो हामी के अरे यसरी यति साल सर्भिस लाग्छ दिदी बहिनी आफ्नो परिवारसँग। अहिले त अब हाम्रो आर्थिक यही अब सबै गरौँ अलिक ठुलै भनेर चाहिँ हामीले अब साहबको यस्तोमा अब दुःख सुख के अरे भेला भएर चाहिँ अब भेला भन्ने एउटा साहबले मौका दिनुभयो।
पाँचौँ वार्षिक साधारण सभामा उपस्थित प्रमुख अतिथि सुबेदार टेकबहादुर लिम्बू साहबज्यू, विशिष्ट अतिथि वीर नारी संस्थापक समितिका उपाध्यक्ष हाल वरिष्ठ सल्लाहकार दी कलावतीज्यू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, समितिका सदस्यज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू, एम्बुलेन्स समितिका पदाधिकारीज्यूहरू, टोल समितिको संयोजक र सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण आजीवन हाम्रो सदस्यज्यूहरूलाई म सुबेदार यामलाल हाङसरमको तर्फबाट नमस्कार साथै सेवारो भन्न चाहन्छु।
एकजना कोही छुट्यो भने चाहिँ
आज पाँचौँ साधारण सभा चलिरहेको बेला हाम्रो भूपू सैनिक सङ्घको जन्मदाता महान व्यक्तिहरूलाई सम्झिन चाहे।